जिल्ला अधिकारीज्यूको संयोजकत्वमा एउटा सुरक्षा सम्बन्धी बैठक र त्यो सुरक्षा सम्बन्धी बैठकमा सम्पूर्ण तीजको एउटा खाका तयार गरेर, यो नौलो कुरा त होइन, वर्षौँदेखि चलिआएको हो, तर त्यसलाई थप परिष्कृत कसरी गर्न सकिन्छ र पुराना अनुभवहरूलाई पनि सँगालेर नयाँ पनि केही सानो सानो प्रयासहरू गर्न सकिन्छ भने गरौँ भन्ने हिसाबले त्यहाँबाट श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूबाट पनि एउटा खालको निर्देशन र त्यतिखेरको सुरक्षाको बैठकमा उपस्थित हुनुभएका जिम्मेवार सुरक्षाकर्मीज्यूहरूबाट पनि आएको राय प्रतिक्रिया र सरसल्लाहलाई पनि हामीले हृदयङ्गम गरेर र त्यसलाई पनि एउटा तरिकाको निर्णय मानिसकेर त्यसपछि हामी मलाई लाग्छ शुक्रबार होइन स्वयंसेवी संस्थाहरूसँग त्यसैलाई आधार बनाएर उहाँहरूसँग पनि हाम्रो एउटा बसाइ रह्यो औपचारिक रूपमा, भलै कि अनौपचारिक रूपमा उहाँहरूबाट पनि जिज्ञासाहरू आउने क्रम जारी छ र हामीले उहाँहरूको व्यवस्थापनको कार्यक्रम चाहिँ हाम्रो संस्कृति महाशाखा अन्तर्गत रहेर हामीले त्यहाँबाट व्यवस्थापन त्यसलाई सहज बनाउँदैछौँ। र आज हाम्रो तेस्रो बसाइ चाहिँ पत्रकार मित्रहरूसँग चाहिँ हुन त यहाँ हामीले यो प्रेस नोट लेख्दाखेरि गरिनेछ भनिनेछ भनेर भनेको छ, तर यसमा लगभग 98% काम चाहिँ भइसकेको छ, किनभने आज एउटा लेभलको तयारी गरिसकेर हामी यहाँ उपस्थित भएकोले गर्दा हुन त अब तयारी चाहिँ अन्तिम चरणमा पनि यसो हेर्दाखेरि कतिपय रहि नै रहन्छ, तर पनि समग्रमा एउटा तयारी चाहिँ हामी लगभग लगभग तयारी भइसकेर हजुरको अगाडि उपस्थित भएको सन्दर्भ हो। तर यति भनिरहँदा फेरि हजुरहरूबाट आउने प्रतिक्रियाहरूलाई पनि फेरि सँगाल्दै भोलि हामीसँग एक दिन बाँकी छ, केही तयारी काहीँ कतै छुटेको छ अथवा काहीँनिर हाम्रो चाहिँ आँखा अथवा नजर पर्न सकेको छैन भने त्यसलाई हामी थप सुधार र परिष्कृत गर्ने हामी यहाँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। यहाँनिर साथीहरूले भनेकै अलिकति थोरै जिज्ञासाहरूबाट नै अघि बढेर अरू केही कुरा भन्दै म यसलाई कन्क्लुड गर्छु। अब यो प्रेस पासको सन्दर्भमा भन्नुभएको छ, योपल्ट हामीले अघि साथीहरूबाट पनि आयो, फेरि पनि म अलिकति यसलाई जोड दिएर भन्न चाहन्छु, यसपल्ट हामीले कुनै पनि किसिमको पासको व्यवस्था गरेका छैनौँ। कुनै पनि किसिमको भनेको न सवारी साधनको पास हामीबाट व्यवस्थापन निकालेका छौँ, न त हामीले स्वयंसेवक पास भनेर गरेका छौँ, न हामीले पत्रकार पास भनेर गरेका छौँ, न अन्य कुनै। भन्नुको मतलब के हो भने यदि हजुरहरूले पनि रिपोर्टिङको क्रममा कहीँ कसैले मेरो यो पास हो नि भनेर पुरानो पासको कहिलेकाहीँ हुन्छ नि पास देखाउने, हामीले डेट त हेर्दैनौँ, तर पुरानो पासलाई देखाएर त्यहाँ छिर्ने कुनै प्रयास अथवा अवैध किसिमको त्यस्तो कार्य हुन गयो भने तत्काल रूपमा हजुरहरूले कोषका कर्मचारी साथीहरू हामी फिल्डमा जो हुन्छौँ र सुरक्षाकर्मी साथीहरूसँग समन्वय गरिदिनु हुन मैले हजुरलाई यही प्लेटफर्म मार्फत अनुरोध गरेँ। र अब प्रेसका साथीहरू, जिम्मेवार पत्रकार साथीहरूले रिपोर्टिङ गर्नुपर्ने हुन्छ। तपाईँहरूले रिपोर्टिङ गरिसकेपछि कतिले भर्चुअल माध्यमबाट पशुपतिको दर्शन गर्नेदेखि लिएर यहाँको गतिविधिको बारेमा दिनभरि नै आफूलाई त्यसमा चाहिँ रमाउने एउटा प्रयास गर्नुहुन्छ। त्यसको लागि चाहिँ हामीले एकदम सामान्य छ, हजुरहरूलाई सूचना विभागबाट जारी भएको हजुरहरूको आफ्नो परिचय पत्र भएपछि यो ठाउँ या त्यो ठाउँबाट पस्ने भन्ने छैन, जहाँबाट पनि हजुरहरूको त्यो एन्ट्री हुन्छ। र अघि हाम्रो निमित्त महाशाखा प्रमुखज्यूले भन्नुभयो जस्तो यो रुद्रगाडेश्वरको नजिक रहेका तीनटा सत्तलहरू त्यसमा चाहिँ त्यो छानो सहितको हुन्छ हजुरको इक्विपमेन्ट, किनभने पानी पर्ने सिजन छ, त्यो कुनै पनि त्यसमा चाहिँ नि अनावश्यक त्यसमा भनौँ न त्यो चाहिँ नबिग्रियोस् भन्ने हेतुले हामी त्यसप्रति पनि सजग छौँ र हजुरहरूलाई पनि त्यो सुरक्षित तरिकाले रिपोर्टिङ गर्न सहज होस् भन्ने तरिकाले त्यो ठाउँ व्यवस्थापन गरेका छौँ। त्यहाँ कुनै गाह्रो साह्रो पर्न गएमा हामी पत्रकार ज्यूहरूसँग पनि समन्वय गर्ने गरेर कोषबाट हामी साथीहरू त्यहाँ हुन्छौँ, हजुरले समन्वय गर्न सकिने अवस्था रह्यो। मैले त्यो भने। र महिला पत्रकारहरूको दर्शनको सन्दर्भमा अघि सरले भनिसक्नुभयो, स्वाभाविक रूपमा यसपल्ट त हामीले महिला पत्रकारहरूको पशुपति दर्शनलाई सहज मात्र होइन कि हामीले स्वयंसेवक साथीहरूलाई पनि के भनेका छौँ भने अब हुन त कतिको सान्दर्भिक हुन्छ, सकिन्छ भने स्वयंसेवक साथीहरूले पनि महिलाहरूलाई बरु सानो सानो सिफ्टमा 2-3 घन्टा 2-3 घन्टा गरेर, अब महिला दिदीबहिनीहरूको पर्व हो, त्यो लाइनमा बसिराख्नु भएको हुन्छ, महिलाले महिलालाई नै व्यवहार गर्दाखेरिमा अलि सहज देखिन्छ। किनभने अहिले भर्खर हाम्रो उहाँ हजुरले भन्नुभयो, किनभने त्यहाँनिर सायद महिलाले ट्विट गर्नुभयो भए त्यसको अर्को खालको इम्प्याक्ट जान्थ्यो। त्यहाँ पुरुषले अनि महिलासँग गर्ने व्यवहारमा कहिलेकाहीँ इन्टेन्सन खराब नहुँदाखेरि पनि त्यो आफ्नो चाहिँ नि त्यो देखिन सक्छ। त्यही भएर हामीले त्यो चाहिँ अनुरोध गरेका छौँ र महिला पत्रकारहरूको दर्शनको सन्दर्भमा हामी पक्कै पनि म्याडम सहजीकरण गर्छौँ, किनभने हामी आफै नै फिल्डमा हुन्छौँ र त्यहाँ चाहिँ हजुरहरूले यति चाहिँ गर्नु पऱ्यो। फेरि हजुरले त्यहाँ गएर म एकैचोटि छिर्छु भन्दा कतै केही हुनसक्छ, हामी त्यहाँ खटिरहेका हुन्छौँ, हजुरहरूसँग हामी समन्वय गरेर हामी नै हजुरहरूलाई र सुरक्षाकर्मी साथीहरूले हजुरलाई सहजसँग चाहिँ दर्शनको व्यवस्था मिलाउनुहुन्छ। तर यो भनिरहँदा हजुरहरूले फेरि मन्दिर प्राङ्गणमा छिरेपछि आफूलाई बाहिर निकाल्ने पनि एकदम चुस्त दुरुस्त रूपमा अलिक छिटै हुन्छ नि, फेरि किनभने भिडभाड छ होइन। र यो सन्दर्भसँगै अहिले कोषाज्यूले भन्नुभएको जस्तो यसलाई फेरि म अलिकति प्रकाश पारेँ। यो पल्ट हामीले मन्दिर परिसर र मन्दिरको कोर एरिया भनेको 1 नम्बर 2 नम्बर दक्षिण गेट जुन हामीले त्यो कोर एरिया छ, त्यो कोर एरियामा कोषका कर्मचारीहरू र सुरक्षाकर्मीहरूले मात्रै त्यहाँ सेवा गर्नुहुनेछ। त्यहाँ कुनै पनि हामी स्वयंसेवकहरू परिचालन गर्ने छैनौँ, किनभने हामीले अलिकति एउटा के पनि सुन्यौँ भने विगतमा चाहिँ अहिले हजुरबाट पनि प्रश्न उठ्यो, स्वयंसेवकले कहिलेकाहीँ चाहिँ नि प्रहरीलाई नै अलिकति भनौँ न एउटा सुरक्षा निकाय जसमा त हामीले पनि विश्वास गर्नुपर्छ, हामीले पनि चाहिँ नि केही पर्दाखेरि उहाँहरूलाई लौन भनेर गर्नुपर्नेमा कहिलेकाहीँ एकदम असहज स्थिति भयो। त्यति मात्र होइन, कतिपय दर्शनार्थीहरूलाई चाहिँ उहाँहरूले गरेको व्यवहारले पनि एउटा, किनभने त्यो दिन चाहिँ सुरक्षाकर्मी सुरक्षाकर्मी हुँदैन, स्वयंसेवक स्वयंसेवक हुँदैन, कर्मचारी कर्मचारी रहँदैन, त्यो सबै विकास कोषको ऐना देखिन्छ त्यहाँ। त्यस कारणले गर्दा सबैले त्यो कोषलाई चाहिँ झल्काउने भएर हामी सबै जिम्मेवार बस्नुपर्छ। र त्यति मात्र होइन, हामीले के देख्यौँ भने स्वयंसेवकहरूले गर्नुपर्ने थुप्रै कार्यहरू चाहिँ बाहिर ज्यादा हुँदो रहेछ। अहिले यो त मैले निवेदन नै गरेँ, विशेष गरेर यो स्काउट र एनसिसीबाट खटिने साथीहरूलाई चाहिँ हाम्रो ट्राफिक प्रहरीले चाहिँ के भनिरहेको छ भने ट्राफिक व्यवस्थापनमा प्रहरीलाई मात्र गाह्रो पऱ्यो भन्दा स्काउट एनसिसी जस्ता अलिकति ट्रेनिङ लिएका सङ्घ संस्थाहरू त्यहाँबाट आउने भाइ बहिनीहरू चाहिँ विशेष गरेर ट्राफिक व्यवस्थापनहरूमा प्रहरीसँग पहिला पनि काम गरिसकेका भए उहाँहरूले चाहिँ यसमा सहजीकरण गर्नुहुन्छ भन्ने तरिकाले हामीले उहाँहरूलाई अनुरोध गरेका छौँ। र यही विषयमा हजुर मार्फत एउटा अर्को एउटा सूचना पनि हामी के भन्न चाहन्छौँ भने यो विशेष गरेर बटुवाहरू जो चाहिँ आफ्नो गाडी राखिसकेर अलिक पर राखिसकेर पशुपतिमा आउनुहुन्छ, अनि यो रोड क्रस गर्दाखेरि चाहिँ प्रहरीलाई पनि ट्राफिकलाई पनि अलिकति गाह्रो अवस्था हुने, त्यस कारणले यो जयबागेश्वरीमा रहेको पुल र पिङ्गला स्थानमा सबवे छ, एउटा ओभरहेड छ, एउटा चाहिँ पिङ्गला स्थानमा त्यो पिङ्गला माईको त्यो रुट छ जसलाई चाहिँ हामीले प्रयोग गर्नुपर्ने हुन्छ। त्यसले के गर्छ, माथिको लोड चाहिँ नि घटाउँछ, किनभने हामी बाटो त रिङ रोड त बन्द गर्दै छैनौँ। हालाकि अब ट्राफिक प्रहरीले भिडभाड हेरेर ट्राफिकको आफ्नो समन्वय गर्ला, तर अहिले त हामी सवारी साधन त त्यहाँ चलाइ नै रहेको हुन्छौँ। त्यो हिसाबमा बटुवाहरूको चाहिँ नि आफ्नो एउटा यो दुर्घटनालाई पनि न्यूनीकरण गर्नको लागि र ट्राफिक व्यवस्थापन सहज गर्नको लागि यो दुईटा जयबागेश्वरीको आकाशीय पुल र पिङ्गला स्थानको यो सबवेलाई पनि प्रयोग गरिदिनु भनेर हजुर मार्फत हामी सम्पूर्ण भक्तजनहरूलाई तीर्थयात्रीहरूलाई अनुरोध गर्न चाहन्छौँ। ब्राह्मणको आचरणको बारेमा थुप्रै कुरा आइसकेका छन्। अलिकति हामी विशेष गरेर हामी परिषद सदस्यज्यूहरू, कोषाध्यक्षज्यू, हामी कर्मचारी साथीहरू, हामी साउनमा फिल्डमा खटिरहँदा अब यस्तो खालको एउटा परिस्थिति पनि देखियो। आइतबार साँझ ब्राह्मणहरू चाहिँ एउटा त्यो कार्टुन ओछ्याएर राति 9 बजेदेखि सिट रिजर्भ गरेर बस्नुहुन्छ, अनि बिहान अब 3 बजेदेखि त मेला सुरु हुन्छ। अनि हामीले यसो विचार गऱ्यौँ कि ब्राह्मण भनेको त होइन अब ब्रह्म के भन्छ, ब्रह्ममा रमण गर्ने भनिन्छ होइन, एउटा आचरण त अलिक परको कुरा हो, यो शरीर शुद्धिको कुरा त पहिलो कुरा हो नि होइन। त्यो बुद्धले पनि काया सती भनेर सुरु गर्नु भएको छ क्या, शरीरको शुद्धता। अब बिचरा साँझदेखि चाहिँ नि त्यो कार्टुनमा बस्नुभएको ब्राह्मणले भोलिपल्ट गरेको एउटा चाहिँ नि कर्मले त्यो दर्शनार्थीले पनि के पाउला, त्यो सिद्धि के होला है, हामी त सनातनी भएर। अब योपल्ट चाहिँ हामीले उहाँहरूलाई विनम्र अनुरोध नै गर्यौँ, यसरी गर्न पर्दैन। यो तपाईँहरूले चाहिँ नि एउटा त उहाँहरू जहाँ बसिराख्नु भएको छ दक्षिण गेट अगाडिको एरिया सबै भक्तजनहरूलाई हिँड्नको लागि हो, यसलाई हामी अलिकति व्यवस्थापन गर्छौँ। किन यसको दुईटा व्यवस्थापन छ, एउटा त सम्पूर्ण ब्राह्मणहरूको आचरणलाई नै लिएर कुन ब्राह्मण कुन क्षेत्रमा कति चाहिने हो भन्ने तरिकाले हामीले कार्यविधि नै बनाएर त्यसको कार्य सम्पन्न गर्दैछौँ। त्यो केही महिनामा ठोस रूपमा हजुरको अगाडि आउँछ। तर अहिले यो पर्वको लागि चाहिँ नि हामीले उहाँहरूलाई यो बनकाली जुन अहिले यो सोभिनियर मार्गमा जुन नयाँ बाटो तयार भएको छ त्यहाँ चाहिँ नि हामीले उहाँहरूको व्यवस्थापन गरिदिएका छौँ। उहाँहरूलाई हामी के अनुरोध गर्न चाहन्छौँ भने हजुरहरूले यही मार्फत मैले हजुरलाई यो सूचना सम्प्रेषण पनि गरेँ, साँझ आएर त्यो असाध्यै असजिलो बसाइ गर्नु पर्दैन।
बिहान आएर उहाँहरूले चाहिँ नि त्यो त्यहाँ आएर बस्नु भने मजाले अट्ने ठाउँहरू छ, त्यो पुरै क्षेत्र उहाँहरूको लागि हामी चाहिँ नि गर्छौँ र उहाँहरू शुद्धाशुद्धि आफ्नो आचरणमा रहेर कर्म गरिदिनु हुन मैले अनुरोध गर्न चाहन्छु। अब डेरावालाहरूको यो पासको सन्दर्भमा वडा नम्बर 8ले घरधनीहरूको लागि निश्चित रूपमा पासको व्यवस्था गरिसकेका छ। डेरावालाहरूको हकमा चाहिँ यो पनि हामीले अलिअलि नजरअन्दाज गरे, भर्खर विषय उठान अलिकति उठ्या हो, तर यो सन्दर्भमा हामी हाम्रो आदरणीय वडा अध्यक्षज्यूसँग र स्थानीय प्रशासन पनि समन्वय गरेर भोलिमा यसको व्यवस्थापन के हुन सक्छ, किनभने त्यसको उहाँहरूले पनि वडाले पनि केही सोचेको होला, त्यसमा हामी पनि हातेमालो गरेर यसमा के सकिन्छ हामीहरूको यो गर्छौँ। र माग्नेहरूको सन्दर्भमा विशेष गरेर यो दर्शनार्थीहरूलाई दुःख दिने र हामी पनि अब किनभने महिलाहरूको चाड छ, अलिकति कोमल हृदय भएको भनिन्छ नारीलाई, अब मागेपछि कसरी नदिनु भन्ने हुन्छ, त्यसले असजिलो स्थिति पैदा गर्ने भएर हामी यो कोर क्षेत्रभन्दा बाहिर जुन बाटोहरू छ त्यो क्षेत्र चाहिँ पूर्ण माग्ने रहित नै हामी बनाउनेछौँ। त्यसमा हामीलाई महानगरपालिका, हाम्रो आफ्नो सुरक्षा र हामी कोषबाट खटिएका साथीहरूले त्यसमा व्यवस्थापन गर्नुहुन्छ र उहाँहरूलाई चाहिँ अलिकति कोरभन्दा यो गेटहरू, मूल गेटहरू बाहिर नै हामी व्यवस्थापन गर्छौँ। व्यवस्थापन भन्ने शब्द पनि कतिको उचित होला होइन, तर पनि उहाँहरूलाई त्यहाँ हामी बस्नलाई त्यहाँ नबस्ने प्रबन्ध चाहिँ हामी मिलाउँछौँ। र दर्शनार्थीहरूले यो सहज दर्शन गर्न नपाएको, यो फुल प्रसादहरू लिन पाएको भन्ने सन्दर्भमा स्वाभाविक रूपमा जुन तरिकाले अहिले हामी मन्दिरको व्यवस्थापन गरेका छौँ ऱ्यामहरू राखेर, त्यसमा श्रीलाई एउटा झलक दर्शन मात्रै हो त्यो दिन, र हामीले त्यो ऱ्यामहरूमा सबैमा एउटा डोको सहितको फुल प्रसाद राख्ने व्यवस्था गरेका छौँ। अब यसलाई कुन अर्थमा बुझ्न पर्यो भने अर्पण गरिसकेको बेलपत्रहरू फेरि त्यो लिँदाखेरिमा त्यसलाई नै प्रसादीको रूपमा उहाँहरूले ग्रहण गरिदिनुपर्छ, गर्दा सहज होला भन्ने चाहिँ नि मैले यसमा यही भने है। अनि अरू चाहिँ अर्को एउटा यो हामीले सोमबारमा 4वटा बस चाहिँ निःशुल्क रूपमा चलाउने भनेर जुन प्र्याक्टिस गऱ्यौँ, त्यसले एउटा खालको केही सय दर्शनार्थीलाई राम्रै सेवा दियो। हालाकि त्यसमा हामीले त्यति धेरै प्रचार गर्न सकेनौँ। अहिले पनि हामीले त्यो जमर्को गरेका छौँ, तर गर्दा गर्दै पनि अब हामीले कोषले आफ्नै पुँजीबाट, किनभने अहिले हाम्रो बजेट र नीति कार्यक्रम पनि लगभग पास हुने क्रममा छ र प्लस हामी दाताबाट अलिक ज्यादा चल्नुपर्छ भन्ने पनि कन्सेप्टमा जान खोजेका भएर चाहिँ म हजुर मार्फत यदि कोही यो दाताहरू अथवा संस्थाहरू हुनुहुन्छ जसले चाहिँ हामी अलिक फरक तरिकाले पशुपतिमा सेवा गर्छौँ, किनभने धेरै साथीहरूले स्वयंसेवक संस्थाहरूले पानी बाँड्नुहुन्छ, स्वास्थ्य शिविर राख्नुहुन्छ, अनि आफ्नो उत्पादनहरू निःशुल्क बाँड्नुहुन्छ। तर ती सङ्घ संस्थाहरू मिलेर अथवा कुनै सङ्घ संस्थाले सक्नुहुन्छ भने निःशुल्क रूपमा यो रिङ रोड अथवा नाका दुई तिनवटा नाकाबाट विशेष गरेर बल्खु हुनसक्छ, साँखु हुनसक्छ, थानकोट हुनसक्छ, लुगुतिर हुनसक्छ, यहाँबाट चाहिँ नि निःशुल्क केही घन्टाको लागि उहाँहरूले बस चलाइदिन सक्नुहुन्छ भने हामी चाहिँ उहाँहरूलाई आह्वान गर्न चाहन्छौँ र कोषमा सम्पर्क गरिदिनु भने त्यसको सहजीकरण हामी गर्दछौँ। त्यो पनि असाध्यै राम्रो सेवा हुन्छ र त्यसको उद्देश्य चाहिँ विशेष गरेर महिलाहरू त किनभने पुरुषको तुलनामा पुरुषहरू धेरै गृहिणी पनि हुनुहुन्छ नि, उहाँहरू त आफ्नो सवारी साधन लिनुहुन्न, उहाँहरूले भाडाको सवारी साधन प्रयोग गर्नुपर्छ, समयमा नआइपुग्न सक्ने हुनसक्छ। त्यो अर्थमा चाहिँ उहाँहरूलाई पनि सहजीकरण होस् र वृद्धवृद्धाहरूलाई विशेष गरेर सहज होस् भन्ने तरिकाले यो व्यवस्थापन गरिरहेका छौँ। हुन त हामीले नेपाल प्रहरी, सशस्त्र प्रहरी, आर्मीलाई पनि आधिकारिक रूपमा उहाँहरू पनि बिदा पर्ने भएको भएर चाहिँ नि तपाईँहरूसँग छ भने त्यो बसहरू उपलब्ध गराइदिनु हुन भन्छौँ। र हामी चाहिँ यो स्वयंसेवी संस्थाहरू या अरू संस्थाहरूलाई अथवा कर्पोरेट संस्थाहरूलाई उहाँहरूले त्यो एङ्गलबाट पनि स्वयंसेवा गर्न सक्नुहुन्छ भन्ने हिसाबले आह्वान गर्न चाहन्छौँ। अर्को चाहिँ यो हजुर मार्फत एउटा सूचना सम्प्रेषण गर्नु नै पर्नेछ। यो हाम्रो विशेष गरेर घाट क्षेत्र र 15 शिवालय क्षेत्र चाहिँ असाध्यै भिडभाड हुने क्षेत्र, विशेष गरेर यो दिउँसोको 2-3 बजेपछि र त्यहाँ हुने एउटा आरतीमा चाहिँ साह्रै त्यहाँ भिडभाड हुने भएकोले हजुर मार्फत एउटा के सन्देश जाओस् भने विशेष गरेर आर्यघाटको यो 15 शिवालय क्षेत्र र हाम्रा दुईटा पुलहरू हामी अहिले त्यसको पुनर्निर्माणमा पनि जाने तर्खरमा छौँ र अहिले पर्व आइ नै सकेका भएर त्यसमा धेरै भिडभाड गर्दा त्यो पुलमा चाहिँ दुर्घटना हुने खतरा पनि त्यत्तिकै रहन्छ। त्यस कारणले गर्दा आफै पनि दर्शनार्थीहरू र तीर्थयात्रीहरू आफै नै स्वैच्छिक रूपमा भनौँ न एउटा आफूले नै जानकारी लिएर त्यहाँ चाहिँ धेरै भिडभाड नगरिदिनु हुन र मेला पर्व भर्दाखेरि अलिक सुरक्षित ठाउँमा बसेर नाचगान गर्न, मेला भर्नको लागि हामी अनुरोध गर्न चाहन्छौँ। र यही सन्दर्भमा नाचगान गर्नको लागि पनि हामी केही ठाउँहरू चाहिँ नि योचोटि डेडिकेटेड रूपमा नाच्ने स्थल पनि भनेर दिने प्लान गर्दैछौँ। त्यो प्लान भन्दा पनि त्यो हामीले निर्णय गरेका छौँ। तर पनि अब दिदीबहिनीहरूले, आमाहरूले आफ्नो स्वास्थ्यलाई चाहिँ एकदम ख्याल गरिदिनु होला। हुन त हाम्रो यो स्वास्थ्य शिविरहरू हुन्छन्, तर पनि व्यक्तिले मेरो स्वास्थ्य चाहिँ कुन स्थितिमा छ भन्ने तरिकाले उहाँले अलिकति विचार गरिदिनु भयो भने त्यो हामीलाई पनि सहजीकरण हुन्छ। यो गहनाहरूको कुरा र विशेष गरेर बच्चाहरू, साह्रै सानो बच्चाहरू चाहिँ लिएर आउँदाखेरिमा हुने कहिलेकाहीँ त्यसले पनि अलिकति नकारात्मक दुःखद स्थिति ल्याइदिन सक्छ। त्यसमा हजुरले सचेत भइदिनु होला। हाम्रो खोज खबर कक्षहरू हुन्छ, त्यसमा हामी चाहिँ नि त्यो तरिकाले व्यवस्थापन गर्छौँ। अर्को एउटा चाहिँ हुन त अब यो भन्न कतिको उचित हुन्छ, तर पनि महिला दिदीबहिनीहरूलाई अलिकति त्यो हुन त साडीकै पर्व हो, लगभग साडी उता रातोको पर्व हो, तर पनि अलिकति शिष्ट र सभ्य देखिने कपडा पनि कसरी लाउने भन्ने हुँदो रहेछ। हामीले चाहिँ अहिले मन्दिर दर्शनमा पनि अलिकति शिष्ट र सभ्य तरिकाले मन्दिर दर्शन गर्नुपर्छ भन्ने कुरा चाहिँ अलिकति जोरदार रूपमा भनेका छौँ। र यहाँ मार्फत हजुर मार्फत हामी सम्पूर्ण दिदीबहिनीहरूमा एउटा पोसाकको शिष्टता पनि यसलाई मेन्टेन गरिदिनु हुनुको लागि मैले अनुरोध गर्न चाहन्छु। अनि अर्को चाहिँ हजुरलाई यो पत्रकार सम्मेलन भइरहँदा मैले यहीँबाट हजुरलाई दुईटा कुरा निम्ता गर्न चाहन्छु। एउटा अहिले भर्खरै यो कार्यक्रम सकिएपछि विशेष गरेर महिला दिदीबहिनीहरूको लागि हामीले दरको व्यवस्था गरेका छौँ र सँगसँगै पुरुष साथीहरू हामी सबै छौँ। यसपछि हामी सबैजना दर खाएर र महिला दिदीबहिनीहरूसँगै त्यहाँ चाहिँ रमाइलो गरेर मात्रै यहाँबाट छुट्टिन्छौँ एउटा। र अर्को चाहिँ तीजको भोलिपल्ट बिहान 8 बजेदेखि हामीले स्वयंसेवी सङ्घ संस्थाहरू, सुरक्षा निकाय, हामी सबैजना र अहिले पत्रकार साथीहरू सबैजना मिलेर बृहत फेरि पशुपति सरसफाइ पनि गर्ने भन्ने एउटा प्लान गरेका छौँ। मैले यही मार्फत सबैजनालाई र पत्रकार साथीहरूलाई विशेष अनुरोध गर्न चाहेँ। अर्को एउटा नदी किनारमा चाहिँ पानीको बहाव एकदम बढेको छ अहिले। हुन त सशस्त्रको र हाम्रो महानगरको आर्मीको पनि विपद व्यवस्थापनको टोली, अझ सशस्त्रको त हजुरको यो बोट सहितको विपद व्यवस्थापनको टोली त्यहाँ खटिन्छ, तर पनि पानीको बहाव अलिक ज्यादा छ। कहिलेकाहीँ हामी चाहिँ जल एउटा सेचन गर्ने उसमा गएर कहिलेकाहीँ चिप्लिन सकिन्छ। त्यस कारणले सकेसम्म नदी किनारमा जाँदाखेरि अलिकति होसपूर्वक र साथीहरूको अलिकति सहयोग लिएर गर्नुहोला, किनभने पानीको बहाव र चिल्लोपना अलिक बढी भएको कारणले दुर्घटना घट्न सक्ने स्थिति रहन्छ। यो भन्न चाहेँ। र अरू चाहिँ अब लगभग लगभग हजुरहरूको धेरै कुरा
मैले सुनिनँ कि सरले भनिदिनु भएको त्यो पत्रकारहरूलाई त्यो पार्किङको लागि के छ भनेर एउटा सोधेको थिएँ।
पार्किङ।
हजुर, अनि अर्को एउटा चाहिँ के अरे के भन्छ सूचना विभागको कार्डले चाहिँ प्रवेश हुन्छ भन्नुभएको थियो। त्यहाँ राष्ट्रको साथीहरूले चाहिँ चासो राख्नु भएको चाहिँ उहाँहरूसँग चाहिँ सूचना।